नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म अनिल सुनार।
नमस्कार, म विनिता थापा। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
नेपालको नक्सामा अंकित लिपुलेखमा भारत र चीन बीचको व्यापार सम्झौतालाई लिएर चर्को बहस, नेपाललाई उपेक्षा गरिएकोमा चौतर्फी विरोध। एमालेलाई रोक लगाएकी विद्यालय खोलिन सम्पर्क कार्यालय, वरिष्ठ उपाध्यक्ष पोखरेलदेखि शीर्ष नेताहरू सहभागी, एमालेकै कार्यकर्ता भएर काम गर्न भण्डारीको उद्घोष। शिक्षा र भूमि विधेयक संसदीय समितिबाट पारित, प्रतिपक्षी दलहरूले राखे फरक मत, विधेयकका केही बुँदामा असन्तुष्टि जनाउँदै निजी विद्यालय सञ्चालक सडकमा। युद्धविरामको दबाव बढिरहँदा इजरायलद्वारा गाजा कब्जा गर्ने प्रक्रिया सुरु, दशौं हजार प्यालेस्टाइनी देश छोडेर बाहिरिए, विश्वभर चौतर्फी चासो। र नेपालको प्रिमियर लिगको दोस्रो संस्करण आउँदो मङ्सिर 1 देखि 27 गतेसम्म चल्ने प्रतियोगिताको विस्तृत तालिका भने केही दिनपछि सार्वजनिक गरिने। ग्लोबल न्युज अब विस्तारमा। दुई छिमेकी देशहरू चीन र भारतले नेपालको भूभाग लिपुलेखको बाटो प्रयोग गरेर व्यापार गर्ने सम्झौता गरेपछि यो विषयले नेपाली राजनीतिमा हलचल ल्याइदिएको छ। महाकाली नदीको पूर्वी क्षेत्रमा लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र नेपालको भए पनि भारतले वर्षौंदेखि त्यसमाथि आफ्नो दावी गर्दै आएको छ। गत भदौ 2 गते भारतको भ्रमणमा रहेका चिनिया विदेश मन्त्री वाङ यीसँग नेपालको अनुमति नै नलिई लिपुलेखको बाटो प्रयोग गरेर व्यापार सम्झौता गरेको विषय सार्वजनिक भएको थियो। एक रिपोर्ट।
सबैभन्दा नजिकका दुई मित्र राष्ट्रहरू चीन र भारतले नेपालको क्षेत्र लिपुलेखको बाटो प्रयोग गरेर व्यापार गर्ने सम्झौता गरेपछि यस विषयले नेपाली राजनीतिमा तरङ्ग ल्याइदिएको छ। नेपालको आधिकारिक नक्सामै समावेश गरिएको उक्त भूभागमा भारत र चीनले नेपालको अनुमति नै नलिई व्यापार सम्झौता गरेपछि यस विषयले बहस छेडिदिएको हो। नेपाल र भारतको पश्चिमको सिमाना छुट्याउने महाकाली नदीका पूर्वीय भूभागहरू लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको भए पनि भारतले वर्षौंदेखि त्यसमाथि आफ्नो दावी गर्दै आएको छ। वर्षौंदेखि बलमिच्याइ गरेर कहिले सडक विस्तार गर्ने त कहिले मानिसको ज्यानै लिने गरी तुइन काटिदिने तथा चट्टान फुटाउन ग्रेनाइट विस्फोट गर्ने जस्ता घटनाले उक्त क्षेत्रका मानिसहरू सशंकित छन्। नेपालको भूभागलाई आफ्नो भूभाग बताउँदै दावी गर्दै आएको भारतले एकपटक पुनः नेपालको सार्वभौमिकता, राष्ट्रिय स्वाधीनता तथा भौगोलिक अखण्डता विरुद्ध कदम चालेको छ। गत असोज 1 र 2 गते भारतको औपचारिक भ्रमणमा रहेका चिनिया विदेश मन्त्री वाङ यीसँग भारतले नेपालको अनुमति नै नलिई आफू खुसी लिपुलेखको बाटो प्रयोग गरेर व्यापार गर्ने सम्झौता गरेको थियो। अन्तर्राष्ट्रिय मान्यता अनुसार कुनै दुई देशले व्यापारिक प्रयोजनका लागि अर्को मुलुकको भूभाग वा बाट सडक प्रयोग गर्दा उक्त देशसँग पूर्व सहमति वा सम्झौता गर्नुपर्ने प्रावधान रहेको छ। तर भारत र चीनले व्यापार सम्झौता गर्नका निम्ति नेपालको क्षेत्र प्रयोग गरे पनि अन्तर्राष्ट्रिय कानून विपरीत नेपालसँग अनुमति लिनु त परेको कुरा हो, जानकारी समेत गराएका थिएनन्। त्यसो त सरकारले विक्रम सम्वत 2077 साल जेठ 7 गते लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको नयाँ नक्सा जारी गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली सरकारको पालामा जारी गरिएको नक्सा विधि सम्मत अर्थात् मन्त्री परिषदको निर्णयबाटै पारित गरिएको थियो। सन् 1816 को सुगौली सन्धि अनुसार काली नदी र त्यस पूर्वका भूभाग नेपालको अभिन्न अङ्ग भए पनि त्यति बेला नेपालका प्रचलित नक्साहरूमा काली नदी पूर्वको गुन्जी, नाभी, कुटी लगायतका केही भूभाग नसमेटिएकाले नयाँ नक्सा सार्वजनिक गर्ने निर्णय सरकारले गरेको थियो। यता भारतको पछिल्लो कदमलाई लिएर नेपालको परराष्ट्र मन्त्रालयले मंगलबार विज्ञप्ति नै जारी गरेको छ। जारी गरेको विज्ञप्तिमा नेपालले स्पष्ट धारणा राख्दै लिपुलेख नेपालको अभिन्न भूभाग भएकाले उक्त क्षेत्रमा कुनै पनि किसिमको गतिविधि नगर्न आग्रह गरेको छ। सीमाविद बुद्धिनारायण श्रेष्ठले लिपुलेख नेपालको सम्प्रभुता तथा लाल पूर्जा प्रमाणित रहेको क्षेत्र भएकाले कूटनीतिक नोट पठाउनु पर्ने सुझाव दिएका छन्।
यो लिपुलेख क्षेत्र त हाम्रो नेपालको सम्प्रभुता भएको, नेपालको प्रमाण भएको, नेपालको लालपूर्जा भएको जमिन हो नि त, हो।
अभिन्न अङ्ग हो।
त्यसकारणले नेपालको भूमिमा बाट उनीहरू दुईटा देशले, छिमेकी दुईटा देशले उपयोग गर्दाखेरि नेपाललाई एक वचन सोद्धा पनि सोधेन हो कि हो।
जानकारी गराएन
भारतले त सोधेन सोधेन, चिनले पनि सोधेन यहाँ हो कि। त्यस कारणले गर्दाखेरि यो चाहिँ हाम्रो सार्वभौम सत्ताको एउटा बेदखलीपना हो। हेर्नुहोस्, अब।
यता बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेपालको सहभागिता बिना भारत र चीनबीच भएको सहमति स्वीकार्य नहुने चेतावनी दिएका छन्। उनले यस विषयमा उग्र राष्ट्रवाद देखाउन आवश्यक नरहेको समेत बताएका छन्। उनले यस विषयमा नेपालको सबै राजनैतिक दलहरू एक ठाउँमा उभिएर आफ्नो भूमिमाथि आँखा लगाउने कुरा स्वीकार्य नहुने सन्देश दिनुपर्ने धारणा राखेका छन्।
नेपालका सबै राजनीतिक दलहरू हामी एक ठाउँमा आएर उभिनुपर्छ। हिजो पनि उभियौँ, आज पनि हामी उभिनुपर्नेछ। म नेपाली कांग्रेस पार्टीको तर्फबाट सबै दलहरूलाई आग्रह पनि गर्न चाहन्छु, हाम्रा आफ्ना मत मतान्तर आफ्नो ठाउँमा छन्, हाम्रो प्रतिस्पर्धा आफ्नो ठाउँमा छन्। हामी कोही पनि यो विषयलाई घरेलु राजनीतिको विषय नबनाउँ, उग्र राष्ट्रवादी हुनेतर्फ पनि हामी नलागौँ। यो विषयमा भारत र चीन दुईटैले नेपालका सबै राजनीतिक दलहरूले एक ठाउँमा उभिएर एक ढिक्का भएर एउटै सन्देश दिनुपर्नेछ। हाम्रो भूमिमाथि आँखा लगाउने कुरा हामी कसैलाई पनि स्वीकार्य छैन। नेपालले यसको प्रतिवाद गर्छ। हामीले यो पोजिसन बनाउनु पर्नेछ।
यसअघि सन् 2015मा पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणका क्रममा यस्तै सहमति भएको थियो। अहिले प्रधानमन्त्री केपी शर्मा ओली चीन र भारतको भ्रमणमा जाने तयारीमा छन्। कतिपयले प्रधानमन्त्री ओलीले भारत भ्रमण रोक्नुपर्ने विषय समेत अघि सारिरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा राजु आचार्य, काठमाडौँ।
प्रतिनिधि सभा बैठकमा सांसदहरूले भारत र चीनले नेपालको भूमि लिपुलेकको बाटो प्रयोग गरेर व्यापार गर्न गरेको सम्झौताप्रति आपत्ति जनाएका छन्। गत भदौ 1 र 2 गते भारतको औपचारिक भ्रमणमा रहेका चिनिया विदेश मन्त्री वाङ यीसँग भारतले लिपुलेकको बाटो प्रयोग गरेर व्यापार गर्ने सम्झौता गरेपछि यो विषयले नेपालको राजनैतिक वृत्तमा बहस छेडिएको छ। एक रिपोर्ट।
भारत र चीनबीच नेपालको भूमि लेपुलेकको बाटो प्रयोग गरेर व्यापार गर्न भएको सम्झौताप्रति सांसदहरूले आपत्ति जनाएका छन्। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसदहरूले लिपुलेक नेपालको अभिन्न भूभाग भएकाले उक्त विषयमा गम्भीर भएर लाग्न सरकारको ध्यान आकर्षण समेत गराएका छन्। सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले भारत र चीनबीच लिपुलेक हुँदै व्यापार सञ्चालन गर्ने गरी भएको सहमतिप्रति आपत्ति जनाएका छन्। प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै उनले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको भूभाग भएकाले नेपालको स्वीकृति र सहभागिता बिना छिमेकी देशहरूबीच सीमा व्यापार गर्ने गरी भएको सम्झौताको विरोध गर्ने समेत बताएका छन्।
लिपुलेक, लिम्पियाधुरा, कालापानी नेपाली अभिन्न भूमिमाथि नेपालको स्वीकृति बिना, नेपालको सहभागिता बिना, नेपालको जानकारी छिमेकी दुई देशहरूले यसरी नेपालको भूमिलाई टेकेर त्यस मार्फत भएर सीमा व्यापार गर्ने जे सम्झौता उहाँहरूको भयो, नेकपा एमाले संसदीय दलको तर्फबाट यसको हामी विरोध गर्न चाहन्छौँ।
त्यस्तै यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले नेपालको भूमि लिपुलेक र कालापानीबारे भारत र चीन बीच भएको सम्झौता र त्यसप्रति नेपाल सरकारको कदमबारे सदनमा स्पष्ट जानकारी दिन माग गरेको छ। संसद बैठकको आकस्मिक समयमा बोल्दै माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले यस्तो बताएका हुन्। उनले राष्ट्रियता जस्तो संवेदनशील मुद्दामा सरकार मौन बस्न नहुने समेत धारणा राखेका छन्।
कुनै पनि सरकारको मुख्य कामभित्र पर्ने राष्ट्रिय सार्वभौमिकता र अखण्डताको रक्षाको यस प्रकारको काममा दह्रोसँग उभिन आवश्यक, प्रभावकारी कूटनीतिक पहल अघि बढाउन, नेपालको सार्वभौमिकता एवं हितको पक्षमा दुवै छिमेकी मित्र राष्ट्रहरूसँग आवश्यक प्रभावकारी कूटनीतिक राजनीतिक पहल अघि बढाउन यो सदनको प्रमुख विपक्षी दलको तर्फबाट हामी नेपाल सरकारलाई हार्दिक आग्रह गर्दछौँ।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले लिपुलेक र कालापानी क्षेत्रको विषयमा बोल्दै नेपालको ती भूभागहरूको संरक्षण गर्न सरकारले यथाशीघ्र पहल गर्न आह्वान गरेको छ।
लिपुलेक र कालापानीको भूभाग छिमेकी देशहरूले प्रयोग गर्ने भन्ने विषय आम सञ्चार माध्यममा आएको छ। नेपालको भूभागको संरक्षण गर्न नेपाल सरकारले यथाशीघ्र पहल गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। सम्मान्य सभामुख महोदय, देश हाँक्नेहरूले संविधानको रक्षा गर्नुपर्ने हो, तर आज सरकारले त्यसको अपमान गरेको छ। जनताको जीवनस्तर सुधार्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, मानव तस्करी जस्ता अपराध विरुद्ध कडा कदम चाल्नको लागि बाटो सरकार तिनै अपराधलाई छोप्ने खेलमा रमाइरहेको छ। मानव तस्करी जस्तो गम्भीर विषय उठ्दा ठुला दल किन आत्तिन्छन्? भ्रष्टाचारको भ सुन्न डराउँछन्, तस्करीको त सुन्दा काम्छन्, काण्डभन्दा औँला हामी नयाँतिर तेर्साउँछन्।
यता प्रमुख सत्ता साझेदार दल नेपाली कांग्रेसले राष्ट्रिय मुद्दामा सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर सन्देश दिनुपर्ने बताएको छ। तर सरकारले भने भारत र चीनबीच भएको व्यापार सम्झौताको विषयमा कुनै धारणा सार्वजनिक गरेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन र भारत भ्रमणको मिति नजिकिँदै गर्दा उनले यस विषयमा सम्बन्धित देशसँग कुरा राख्नुपर्ने कांग्रेसको मत छ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
अब ग्लोबल भोइस। छिमेकी मुलुक भारत र चीनले लिपुलेकलाई साझा व्यापारिक केन्द्र बनाउने सम्झौता गरेसँगै नेपालमा तरङ्ग सिर्जना भएको छ। नेपाल र भारत दुवैले आफ्नो भूमिका रूपमा दावी गरिरहेको बेला चीनसँग भएको यो सहमतिलाई लिएर नेपालको संसददेखि चौतर्फी बहसको विषय बनेको छ। नेपालले नक्सामा लिपुलेकलाई समावेश गरेको छ भने भारतले पनि यो भूभाग समेटेर नक्सा जारी गरेको छ। तर लिपुलेकलाई व्यापारिक केन्द्र बनाउने सम्झौतालाई लिएर नेपालले आफ्नो असहमति जनाइसकेको छ भने भारतले पनि यसबारे आधिकारिक धारणा सार्वजनिक गरिसकेको छ। यही समयमा आगामी भदौ 14 गते प्रधानमन्त्री केपी शर्मा ओली चीन जाँदैछन् भने त्यस लगत्तै भारत जाने तयारी छ। भ्रमणका बेला यो विषयलाई टुङ्ग्याउनु पर्ने कतिपयको राय छ भने भ्रमण नै बहिष्कार गर्नुपर्नेमा कतिपयले जोड दिएका छन्। यसै विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, नेपाली भूमिमा भारत र चीनले साझा व्यापारिक केन्द्र बनाउने सम्झौता गर्नुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अब नेपालको इतिहास हेर्दै हो भने पनि हाम्रो नक्सामा पहिल्यै नेपालका कैयौँ भूभागहरू त इन्डियामा छ नि त। त्यही भएर पनि उनीहरूले त्यो यो ल्याउँछ भनेर पनि गरेको हो कि जस्तो लाग्छ क्या।
हचको भरमा बोल्न मिल्दैन। यदि त्यो बोलेको हो र बोलेको हो भने त्यो गलत हो, त्यसलाई चाहिँ हामीले साथ सहयोग गर्न सक्दैनौँ। त्यही त यदि बोलेको त प्रमाण आएको छ भने त्यो ठुला चाहिँ देशले, ठुला चाहिँ राज्यले साना राज्यमाथि गर्न खोजेको एक खालको चाहिँ दादागिरी हो।
वास्तवमा त्यो जमिन चाहिँ नेपालकै हो। यसमा चाहिँ त्यस्तो खालको ऐतिहासिक छैन भन्नु चाहिँ भारतको सरासरी दादागिरी हो। यसको विरुद्धमा हामी नेपालीहरू लाग्नुपर्छ र हाम्रो आफ्नो अस्तित्वको लागि हामी लड्नुपर्छ भन्ने।
कालापानी लिपुलेक त तपाईँको अब भन्नुपर्दाखेरि नक्सामा त अब सबैले मान्दाखेरि त हाम्रै हो, नेपालकै भूमि हो। अब यसरी कब्जा गर्दाखेरि हामीले यसरी चुप लाएर बस्नु त भएन होइन। यसको लागि त हामीले कडा एक्सन लिनै पर्छ होइन। यसको कमजोरी नेताहरू अब के भन्नु तपाईँको, अब उनीहरूको कमजोरी नेताहरूको छ, प्लस एक तपाईँको एक हिम्मतवाला अलि मान्छे चाहियो क्या तपाईँको, जसले उसले गरोस् कि लिडर राम्रो नभएर एक त्यो भएको हो एक। अनि तपाईँको झगडा तपाईँको अब इन्डियासँग गाभिनु भनेको त हामी त नेपाली हो नि त, वीर गोर्खाली हो हाम्रो त।
नेकपा एमाले पार्टी प्रवेशमा पूर्णविराम लगाएपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सम्पर्क कार्यालय खोलेकी छन्। बिहिबार बानेश्वर थापागाउँ स्थित लाखेचोर मार्गमा पूर्व राष्ट्रपति भण्डारीले सम्पर्क कार्यालय उद्घाटन गरेकी हुन्। सम्पर्क कार्यालय उद्घाटन गर्दै भण्डारीले राजनीतिक दलहरूले देशमा सुशासन कायम गर्न चुकेको बताएकी छन्। आफू राजनीतिमा आबद्ध हुँदा एमाले भन्ने पार्टी नै नजन्मेको दावी समेत भण्डारीले गरिन्। यता कार्यक्रममा पुगेका एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भण्डारीलाई एमालेको नेताको रूपमा सम्बोधन गरेका छन्। एक रिपोर्ट।
नेकपा एमाले पार्टीको सदस्यता नवीकरण नभएको बहाना बनाउँदै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी प्रवेशमा रोक लगाएपछि भण्डारीले सम्पर्क कार्यालय खोलेकी छन्। बिहिबार एमालेका नेता तथा कार्यकर्ताका साथ बानेश्वर थापागाउँ स्थित लाखेचौर मार्गमा पूर्व राष्ट्रपति तथा एमालेको पूर्व उपाध्यक्ष समेत रहेकी भण्डारीले सम्पर्क कार्यालयको उद्घाटन गरेकी हुन्। सम्पर्क कार्यालय मार्फत जनतासँग जोडिन लागेकी भण्डारीको सम्पर्क कार्यालय उद्घाटन समारोहमा एमालेका तीन पदाधिकारीहरू वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष द्वय सुरेन्द्र पाण्डे र युवराज गेवाली समेत पुगेका थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति असन्तुष्ट देखिएका एमालेका केही नेताहरू विद्याको कार्यक्रमस्थल पुगेका छन्। सम्पर्क कार्यालय उद्घाटन समारोहलाई सम्बोधन गर्दै एमाले उपाध्यक्ष समेत भइसकेकी पूर्व राष्ट्रपति भण्डारीले पछिल्लो समय राजनीतिक ठूला दलहरूले देशमा सुशासन कायम गर्न नसकेको टिप्पणी गरेकी छन्।
एउटा त राजनीतिक दलहरूभित्र फस्टाएको जुन विकृति विसङ्गतिहरू छ, त्यो पनि फस्टाइरहेका छन् र त्यसलाई समाधान गर्न पार्टीहरूले सकिरहेका छैनन्। पार्टीहरूले जुन देशमा सुशासन प्रवर्धन गर्नुपर्ने हो, राजनीतिक दल एउटा संस्थागत हिसाबले एउटा सिस्टममा प्रणालीमा जसरी जानुपर्ने हो त्यो जान सकिरहेको छैन र राज्यका संयन्त्रहरू पनि जुन प्रणालीमा सञ्चालन हुनुपर्ने हो त्यो हुन सकिरहेको स्थिति छैन। अहिले संसदीय अभ्यासको कुरा गर्दाखेरि संसद नै एउटा चाहिँ निरीह थलो जस्तो भएर बसिरहेको छ।
साथै भण्डारीले नेकपा एमालेको जन्म हुनुभन्दा धेरै अघिदेखि आफू कम्युनिस्ट आन्दोलनमा सहभागी भएको समेत बताइन्। अहिले एमाले के न हो भन्ने परिरहेको भन्दै ब्रान्ड जस्तै बनाउनका लागि आफू तयार रहेको समेत उनले बताइन्।
म निरन्तर नेकपा एमालेकै कार्यकर्ता भएर काम गर्न चाहन्छु र म गरिरहन्छु र नेकपा एमाले जुन मार्गदर्शक सिद्धान्तको रूपमा जनताको बहुदलीय जनवादलाई लिएको छ त्यसको मर्म र भावना अनुसार हामीले काम गर्ने हो र त्यसको मर्म र भावना अनुसार काम भयो कि भएन समीक्षा गर्ने हो। समीक्षा गर्ने बेला।
यता पूर्व राष्ट्रपति भण्डारीको कार्यक्रममा सहभागी हुन बानेश्वरको थापागाउँ पुगेका नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमालेको नेताका रूपमा सम्बोधन गरेका छन्। भण्डारीको सम्पर्क कार्यालय उद्घाटन समारोहलाई सम्बोधन गर्दै पोखरेलले एमालेकी पूर्व उपाध्यक्षको रूपमा सम्बोधन गरेका हुन्। उनले झट्ट हेर्दा सानो कार्यक्रम भए पनि कार्यक्रमले महत्त्वपूर्ण सन्देश दिने बताए।
यो विचार कुनै तत्कालको लागि एउटा मौसमी हिसाबले ल्याइएको, कुनै चटकै हिसाबले ल्याइएको मात्रै कुरो होइन। यसको एउटा गहन ऐतिहासिक पृष्ठभूमि छ। त्यो पृष्ठभूमि मैले अघि भने, नेपालकै कम्युनिस्ट आन्दोलनको इतिहासको जगमा यो खडा भएको हो। नेपालको कम्युनिस्ट आन्दोलनको जगमा नेपालको कम्युनिस्ट आन्दोलनका अग्रजहरूले प्रारम्भ गरेका कतिपय सकारात्मक कुराहरूको जगमा यो विचार अगाडि बढे आएको हो।
45 वर्षदेखि नेकपा एमालेको हक हितका लागि लड्दै आएकाले आफ्नो सदस्यता कसैले खान नसक्ने दावी गरेकी भण्डारी मदन भण्डारी फाउन्डेसन मार्फत देशभर नेता कार्यकर्तासँग जोडिने तयारीमा छिन्। भण्डारी दैनिक कार्यालयमा उपस्थित भएर नेता कार्यकर्ता, समर्थक र शुभेच्छुकसँग भेटसँगै आफ्नो राजनीतिक गतिविधिलाई अघि बढाउने उनी निकटका नेताहरूले बताएका छन्। भण्डारीको अहिले सम्पर्क कार्यालय राख्न खोलेको घर 2048 सालको चुनावमा मदन भण्डारीले प्रचारका लागि प्रयोग गरेका थिए। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले संविधान संशोधनको प्रक्रिया अगाडि नबढाउँदा गाली खानु परेको बताएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै महामन्त्री थापाले 7 बुँदे सहमतिका आधारमा सरकार बनेको भए पनि पहिलो बुँदा नै कार्यान्वयन गर्न नसकेको भन्दै सरकारको चर्को आलोचना गरेका हुन्। माथिल्लो सदन राष्ट्रिय सभामा बहुमत पुगेपछि संविधान संशोधनको प्रक्रिया अगाडि बढाउँछौँ भन्न सरकारले नपाउने थापाको भनाइ छ। संविधान संशोधनका लागि साझा मुद्दाहरूमा सहमति बनाउँदै अगाडि लैजानुपर्ने उल्लेख गर्दै सदन मार्फत नै संयन्त्र बनाउन सरकारसँग आग्रह गरे। साथै उनले सरकारले जनतासँग गरेको वाचा अनदेखा गरेको भन्दै त्यस्तो गर्न पाउने अधिकार सरकारसँग नभएको तर्क गरेका छन्।
संविधान संशोधन गर्न हामीसँग सङ्ख्या पुग्दैन। भोलि हामीले संविधान संशोधनको विषय तयार गर्दै गर्दा समझदारी बन्न नसक्ला, त्यो बेलाको कुरा हो। तर योतर्फ हाम्रो कदमहरू अगाडि बढाउनु पर्दैन। हामीले नबढाउँदै गर्दाखेरि हामीलाई गिज्याउने अवस्था बनेको छैन। यति दिनुभयो तिमीले संविधान संशोधनको बारेमा भनेको, तिमीले के गर्यौ भनेर हामीले गाली खाइराख्नु परेको छैन। हामी आफूले बोलेको कुरा, हामीले जिम्मा लिएको कुरा हामीले गर्नु पर्दैन। अब दुईटा पार्टीका बिचमा होइन, अब कम्तीमा पनि प्रमुख प्रतिपक्ष दलसँग पहिला जोडौँ, यी संसदबाट आवश्यक हुन्छ भने बरु संयन्त्र निर्माण गरौँ र संविधान संशोधनका साझा मुद्दाहरू पहिलो तर्फ कांग्रेस र एमालेको संयुक्त सरकारले, अरू पार्टीहरू मिलेर बनेको हाम्रो संयुक्त सरकारले कदम अगाडि बढाउनै पर्छ। किनकि हामी यो बाचा गरेर आएका छौँ। लोकतन्त्रमा नागरिकसँग गरेको बाचालाई यति हाक्काहाकी पनि त्यसलाई अनदेखा गर्न हामीले पाउँछौँ, पाउँदैनौँ।
दुई प्रमुख दलहरूको समीकरणमा बनेको सरकारले समेत अपेक्षाकृत नतिजा दिन नसकेको भन्दै महामन्त्री थापाले सुधारको आवश्यकता समेत औँलाएका छन्। नेकपा एमालेका सचिव योगेश भट्टराईले बालबालिकाको अवैध ओसार पसारमा पिए नेपालको समेत संलग्नता रहेको जाँचबुझ आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गरेका छन्।
प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै सांसद भट्टराईले उपसभामुख इन्दिरा राणा मगरको तत्कालीन अवस्थामा कार्यकारी प्रमुख रहेको संस्था पिए नेपाल समेत बालबालिका ओसार पोसारमा संलग्न रहेको भनी जाँचबुझ आयोगले प्रतिवेदन तयार पारेको भन्दै प्रतिवेदन सार्वजनिक गर्न माग गरेका हुन्। उनले उपसभामुखको अविश्वासको प्रस्तावलाई संवैधानिक परिषदको बहुमतसँग जोड्न आवश्यक नभएको बताए। उनले उपसभामुखको विषयलाई लिएर इमोसनल ब्ल्याकमेलिङ गरेर विषयान्तर गर्ने कार्य गलत भएको समेत बताए।
निवर्तमान अथवा पूर्व न्यायाधीश हरिबाबु भट्टराईको अध्यक्षतामा, किनभने नेपालमा यो बालबालिकाको अवैध ओसार पसार गर्ने धन्दै चलेको छ, त्यसकारण त्यो धन्दा कता कता छ भनेर त्यो एउटा उच्च स्तरीय जाँचबुझ आयोग बनायो, 5 सदस्यीय, र त्यो जाँचबुझ आयोगले व्यापक अध्ययन गरिकन प्रतिवेदन दिएको छ। त्यो प्रतिवेदन आजसम्म पनि सार्वजनिक भएको छैन। पहिलो कुरा त म आज सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारलाई, प्रधानमन्त्रीजीलाई त्यो प्रतिवेदन कहाँ छ तत्काल सार्वजनिक गर्न म अनुरोध गर्न चाहन्छु, किनभने यो बालबालिकासँग सेन्सिटिभ विषयसँग सम्बन्धित छ।
सांसद भट्टराईले उपसभामुखको विदेश भ्रमण समेत शङ्कास्पद रहेको बताए। 17 पटक विदेश भ्रमण गर्दा सभामुखसँग 7 पटक मात्र स्वीकृति गरेर विदेश भ्रमण गरेको उल्लेख गर्दै यो विषयमा पनि छानबिन आवश्यक रहेको उनको माग छ। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभा अन्तर्गतको शिक्षा विज्ञान तथा प्रविधि समितिबाट पारित भएको छ। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकले उक्त विधेयक पारित गरेको हो। यद्यपि उक्त पारित विधेयकमा प्रतिपक्षी दलहरू नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले फरक मत राखेका छन्। माओवादी केन्द्रले निजी विद्यालयले प्रदान गर्ने छात्रवृत्तिमा सम्बन्धी व्यवस्था संसदीय उपसमितिको प्रस्ताव अनुसार गर्नुपर्ने लगायत 5 बुँदे फरक मत राखेको छ। राजोपाले पूर्ण छात्रवृत्ति आवास सहितको व्यवस्था हुनुपर्ने लगायत 3 बुँदे फरक मत राखेको छ भने राप्रपाले निजी विद्यालयलाई गैर नाफामूलक बनाउने क्षेत्रमा फरक मत राखेको छ।
अनि सरकारलाई मैले एउटा कुरा के राख्न सक्छु भने त्यो ढाईका ढाई भनेर चाहिँ पनि सरकार नबसोस् हैन, अलिकति बढाउँ त्यहाँ। र सरकारलाई अर्को कुरा मैले लेख्ने कुरा के सहमत समझदारी गर्नुपर्छ सरकारले भन्दाखेरि, अब त्यसो हो भने निजीलाई कम पार्ने हो भने अब सरकार तिनटै तहका सरकारले पनि त्यो जाने विपन्नहरू वर्गका लागि जाने छात्रवृत्तिको विषयमा मन्त्रीज्यू एकदम गम्भीर हुनुहुन्छ, महसुस गर्नुहुनेछ भन्ने मलाई लागेको छ।
विधेयकको प्रतिवेदन शुक्रबारको प्रतिनिधि सभाको बैठकमा पेश गर्ने समितिको तयारी छ। सरकारी विद्यालयका शिक्षकहरूको आन्दोलन सेलाउन नपाउँदै फेरि निजी विद्यालय सञ्चालकहरूले आन्दोलन सुरु गरेका छन्। विद्यालय शिक्षा विधेयकमा प्रस्तावित गरिएका केही विषयहरूप्रति असन्तुष्टि जनाउँदै निजी विद्यालय सञ्चालकहरूले आन्दोलन सुरु गरेका हुन्। आजबाट सुरु भएको आन्दोलन भदौ 8 गतेबाट निर्णायक तहमै लैजाने उनीहरूको दावी छ। एक रिपोर्ट।
विद्यालय शिक्षा विधेयकका कतिपय व्यवस्थाप्रति विरोध गर्दै निजी विद्यालय सञ्चालकहरूले आन्दोलन सुरु गरेका छन्। काठमाडौँको माइतीघर मण्डलामा निजी विद्यालयका शिक्षक र प्रधानाध्यापकहरूले बिहिबारदेखि शान्तिपूर्ण आन्दोलन सुरु गरेका हुन्। विधेयकमा सहमति जुटेको निजी विद्यालयहरूले पूर्ण छात्रवृत्ति प्रदान गर्नुपर्ने व्यवस्था हटाउनुपर्ने उनीहरूको माग छ। त्यस्तै छात्रवृत्ति वितरणको अधिकार सम्बन्धित विद्यालयहरूलाई नै हुनुपर्ने, सिटिभिटी कार्यक्रम अन्तर्गत अध्ययन गर्न पाउने व्यवस्थामा भएको विभेदकारी व्यवस्था हटाउनुपर्ने उनीहरूको माग छ।
माग चाहिँ अहिले पूर्ण छात्रवृत्ति भनेर जसरी जुन सरकारले पनि गर्न नसक्ने काम चाहिँ निजी क्षेत्रलाई गर्न पर्यो भनेर उहाँहरूले चाहिँ एउटा लाद्न खोजिरहनु भएको छ, त्यसको विरुद्धको आन्दोलन हो। हामीले पूर्ण छात्रवृत्ति हामीले सक्ने चिजहरू दिन सक्छौँ, तर चाहिँ हामीले पनि किनेर ल्याउने चिजहरू चाहिँ हामीले विद्यार्थीहरूमाथि अथवा अभिभावकमा दिन सक्दैनौँ भन्ने कुराको हाम्रो यो त्यसको विरुद्धको आन्दोलन हो।
विद्यालय शिक्षा विधेयक जुन संसदमा चाहिँ विचाराधीन छ, टेबल हुँदैछ, यसको विरुद्धमा चाहिँ हामीले यो आन्दोलन हो, यो शान्तिपूर्ण आन्दोलन छ अहिले। अब विशेष गरी चाहिँ अहिले पूर्ण 15% छात्रवृत्तिको माग राखेर चाहिँ अहिले हामीहरू चाहिँ यो विरोधमा हामी छौँ।
र सँगसँगै हामीले चाहिँ निजी विद्यालय एउटा गैर नाफामूलक बनाउनुपर्छ भन्ने जुन उहाँबाट चाहिँ प्रस्ताव भएको छ त्यसप्रति हाम्रो विमति छ। र हामीले राज्यलाई गर्दै आएको आफ्नो निजी लगानीमा शिक्षा क्षेत्रमा लगभग 34% विद्यार्थीहरूलाई हामीले योगदान दिइरहेका छौँ भने हामीले आफ्नो व्यक्तिगत लगानी राखेर विद्यालयलाई राज्यले गर्नुपर्ने कर्तव्य हामीले निर्वाह गर्दै गर्दा अहिले सरकारले फेरि हामीलाई चाहिँ एउटा गैर नागरिक जस्तो बनाउन खोजेको छ।
बिहिबारदेखि आन्दोलन सुरु गरेका निजी विद्यालय सञ्चालकहरूले आफूहरूको माग समयमै सम्बोधन नगरे भदौ 9 गतेसम्म देशभरका निजी विद्यालयहरू बन्द गरेर आन्दोलनलाई थप चर्काउने समेत चेतावनी दिएका छन्। सार्वजनिक भएको आन्दोलन अनुसार 6 गते देशैभरिका निजी विद्यालयको नजिक पर्ने चोकमा गएर नगर परिक्रमा गर्ने, 7 गते माइतीघर मण्डलामा भेला भई संघीय संसद घेराउ गर्ने र 8 गते निर्णायक आन्दोलनमा प्रवेश गर्ने उनीहरूको कार्यतालिका रहेको छ। यसअघि विद्यालय शिक्षा विधेयकप्रति असहमति जनाउँदै सरकारी विद्यालयका शिक्षकहरूले एक महिना लामो आन्दोलन गरेका थिए। गत वैशाखमा मात्रै सरकारी विद्यालयका शिक्षकहरूले विभिन्न मुद्दाहरू उठाएर विद्यालय नै बन्द गरी काठमाडौँमा आन्दोलन गरेका थिए। शिक्षकहरूको उक्त आन्दोलनले तत्कालीन शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिने अवस्था समेत बनेको थियो। त्यसपछि सरकारले सहमति गरेर शिक्षकहरूलाई घर फर्काएको थियो। अहिले फेरि शिक्षक महासंघले आन्दोलनको चेतावनी दिएको छ। यता निजी विद्यालय सञ्चालकहरूले आन्दोलन सुरु गरेका हुन्। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा सुरज ढकालका साथमा ध्रुव रिजाल, काठमाडौँ।
प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिबाट भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक बहुमतले पारित भएको छ। बिहिबारको बैठकमा समितिले उक्त विधेयकलाई बहुमतले पारित गरेको हो। यसैबीच भूमि विधेयकमा प्रतिपक्षी दलहरू नेकपा माओवादी केन्द्र र रासपाले फरक मत राख्ने भएका छन्। उनीहरूले विधेयकमा धारणा बनाउन समय मागेपछि फरक मत बुझाउन शुक्रबारसम्मको समय दिइएको छ। एक रिपोर्ट।
सरकारले ल्याएको भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिबाट पारित भएको छ। बिहिबार बसेको समितिको बैठकले बहुमतसहित भूमि विधेयक पारित गरेको हो। भूमि विधेयकमा सत्तारूढ नेपाली कांग्रेस र नेकपा एमाले बीच पनि विवाद हुँदै आएको थियो। केही दिनअघि बालुवाटारमा बसेको कांग्रेस र एमालेका शीर्ष नेताहरूको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले भूमि विधेयक रोकिएको बारे असन्तुष्टि जनाएका थिए। भूमि विधेयकमा कांग्रेस महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माले राखेको संशोधन प्रस्तावलाई समेटिएको छ। उनीहरूले गिरिबन्धु टी स्टेट जस्ता उद्योग वा कम्पनीको जग्गा प्लेटिङ गरी बिक्री गर्न नपाइने गरी संशोधन हालेका थिए। यसैबीच भूमि विधेयकमा प्रतिपक्षी दलहरू नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले फरक मत राख्ने भएका छन्। उनीहरूले विधेयकमा धारणा बनाउन समय मागेपछि फरक मत बुझाउन भोलिसम्मको समय दिएको समितिका सचिव शिवदत्त बरालले जानकारी दिएका छन्। समितिले विधेयक पारित गर्ने भएपछि निर्णय गर्ने क्रममा माओवादी र रासोपाका सांसदहरू बैठकबाट बाहिरिएका थिए। बरालका अनुसार दफावार छलफलपछि प्रतिनिधि सभामा उत्पत्ति भएको भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने बनेको विधेयक पारित गर्ने निर्णय भएको हो।
केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 का सम्बन्धमा परेका संशोधन लगायतका विषयमा विषय समिति तयार भएको ध्याय बमोजिमको प्रतिवेदन पारित गर्ने निर्णय गर्यो। प्रतिनिधि सभामा उत्पत्ति भएको भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 सम्बन्धी समितिको प्रतिवेदन। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 त्यसपछि विधेयक भनिएको दफा 2 को 1 उपदफा 1 बाट संशोधन गर्न प्रस्ताव गरिएको।
विधेयकमाथि रासोपाले सहमति जनाएको छैन। रासोपा सांसद अशोक कुमार चौधरीले समितिको बैठकमा बोल्दै सरकारको प्रस्ताव गरेको तेर्सो मस्यौदामाथि छलफल नभएको भन्दै समय माग गरेका थिए।
हामीले अब आज समय चाहियो हामीलाई, भोलि अब यसलाई चाहिँ अब हाम्रो पार्टीमा पनि के गर्ने भन्ने कुरा गर्दाखेरि बुझाउने होइन। त्यही त यहाँहरूलाई चाहिँ अब तपाईँको छुट्टै बसेर गर्नु पनि त, एक किसिमको त गर्नु पनि त होइन। हामी के भनिरहेछ भने हामी भूमिहीन दलित भूमिहीन सुकुम्बासीको पक्षमा छौँ, उहाँहरूलाई हामीले जग्गा दिनै पर्छ।
त्यस्तै बैठकमा समिति सभापति कुसुम देवी थापाले सरकारले सांसदहरूले राखेका कतिपय संशोधनका प्रस्तावहरू स्वीकारेकाले अब भूमि सम्बन्धी विधेयक पास गर्नुपर्ने उल्लेख गरेकी थिइन्।
जुन हाम्रो संशोधन थियो नि त्यो नेपाल सरकारले स्वीकार्यो अथवा मन्त्रालयले स्वीकार्यो। त्यो स्वीकारिसकेपछि हाम्रो संशोधन पनि स्वीकार्ने अनि फेरि विरोध गर्नु त मिलेन नि त। त्यही कारणले चाहिँ यसलाई पास गरौँ र उहाँहरू जो जो जुन जुन के अरे जुन जुन बुँदामा असहमति हो उहाँहरूले चाहिँ के कुरा हो स्पष्ट लेखेर भोलि पनि साइन गरेर समय उपलब्ध गराउने भन्ने भनेको हो।
यता भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले भूमि विधेयकमाथिको छलफलमा उठेका विषयहरूलाई दोहोर्याउनुको अर्थ नरहेको दावी गरेका छन्।
हामी छलफलमा उठेका कुराहरूलाई फेरि दोहोऱ्याइराख्नु पर्दै पर्दैन। यो हिजो अस्ति नै छलफल भएर सकिएको छ। हामी अब त के छ भने तपाईहरूको छलफलको आधारमा समितिले, समितिको सचिव र कानुन बसेर यहाँ यसलाई चाहिँ सफ गरेर अथवा भाषा मिलाएर ल्याउनु भएको छ। अब अरू छलफलतिर जानु जरुरतै छैन। यो बढी व्याख्या गरेर यो त पहिल्यै यत्रा दिन छलफल गरेर व्याख्या सकियो नि।
विधेयकमा नयाँ घर जग्गा व्यवसायको हदबन्दी छुट सम्बन्धी विशेष व्यवस्था गरेको छ। समितिबाट पास भएको विधेयक अनुसार घर जग्गा व्यवसाय गर्ने अनुमति लिएको कम्पनीले आवासीय क्षेत्रमा घर जग्गा व्यवसाय गर्ने प्रयोजनका लागि नेपाल सरकारको सूचित आदेशद्वारा तोकिदिएको शर्तको अधीनमा रही सोही आदेशमा तोकिदिएको हदसम्मको जग्गा प्रचलित कानुन बमोजिम जग्गा विकास गरी घडेरी वा त्यस्तो घडेरीमा घर वा आवास इकाइ निर्माण गरी बिक्री गर्न सक्नेछ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।
गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरीमा महिलाको संख्या 20% पुर्याउन निर्देशन दिएका छन्। नेपाल प्रहरीले बिहिबार आयोजना गरेको पहिलो महिला प्रहरी सम्मेलनमा गृहमन्त्री लेखकले प्रहरी महानिरीक्षक दीपक थापालाई महिलाको संख्यालाई 20% पुर्याउन निर्देशन दिएका हुन्। नेपाल प्रहरीको भर्ना प्रक्रियामा 20% आरक्षण रहे पनि हाल 12% मात्रै महिलाको उपस्थिति रहेको उनको भनाइ थियो। साथै उनले आरक्षणमा राखिएको 20%लाई परिणाममा पुर्याउनु पर्नेमा जोड दिँदै त्यसको लागि सरकार र मन्त्रालयले गर्नुपर्ने सबै सहयोग गर्ने प्रति बताएका छन्। साथै उनले 2065-63 सालमा देशमा आएको परिवर्तनपछि नेपाल प्रहरीमा महिलाको संख्या 12% पुगेको दावी गरेका छन्।
चाहन्छु र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामीले आरक्षणमा 20% होइन, परिणाममा 20% महिलाहरूको उपस्थिति नेपाल प्रहरीमा पुर्याउनु पर्छ। यो कुरामा हामी अगाडि बढ्छौँ। तपाईँ अगाडि बढ्नुहोस्। यसमा मन्त्रालयका तर्फबाट, सरकारका तर्फबाट मेरो पूर्ण समर्थन रहन्छ, प्रतिबद्धता रहन्छ, सहयोग रहन्छ र यसलाई स्थापित गर्ने कुरामा हामी अगाडि बढ्छौँ। म यो आग्रह गर्न चाहन्छु।
गृह मन्त्रालयले नीतिगत र कानूनी सुधारलाई अगाडि बढाएको भन्दै गृहमन्त्री लेखकले प्रहरी ऐनको मस्यौदा तयार पारेर संसदमा दर्ता गरिएको जानकारी दिए। सर्वोच्च अदालतकी न्यायाधीश सपना प्रधान मल्लले गृहमन्त्री र प्रहरी महानिरीक्षकलाई महिला प्रहरीबाट सुरक्षा लिन आग्रह गरेकी छिन्। नेपाल प्रहरीले बिहिबार आयोजना गरेको पहिलो महिला प्रहरी सम्मेलनमा न्यायाधीश मल्लले भिभिआईपी र भिआईपीको सुरक्षामा महिला प्रहरी खटाउनु पर्ने बताएकी हुन्। महिलाहरू सुरक्षा दिन सक्षम छन् भनेर उदाहरण बनिदिन उनले गृहमन्त्री रमेश लेखक र प्रहरी महानिरीक्षक दीपक थापालाई आग्रह गरिन्। नेपाल प्रहरीमा महिलाहरूको सहभागिता हुन लामो समय लागेको पनि उनको भनाइ थियो। साथै उनले समाज महिलाहरू कमजोर हुन्छन् भन्ने मानसिकताबाट ग्रसित हुँदा प्रहरीको संरचनाबाट लामो समय सक्रिय र अर्थपूर्ण सहभागिताबाट महिला बहिष्कृत भएको बताएकी छिन्।
महिला सम्मेलन, प्रहरी महिला सम्मेलनमा के निवेदन गर्न चाहन्छु भनेदेखि मेरो सुरक्षामा त महिला पनि हुनुहुन्छ। अब यदि महिलाले सुरक्षा लिने वर्ग होइन, दिने वर्ग पनि हो भनेदेखि भिभिआइपी र भिआइपी को सुरक्षामा र विशेष गरेर आइजिपी र गृहमन्त्रीबाट महिलाले बाट सुरक्षा लिनुहोस्, तपाईँहरू उदाहरण बनिदिनुहोस्।
पछिल्लो समय महिलाहरू धेरै क्षेत्रमा अगाडि बढिरहेको भन्दै न्यायाधीश मल्लले 0बाट 12% सम्म महिलाको सहभागिता प्रहरी र न्याय क्षेत्रमा पुगेको बताएकी छन्।
प्रश्न मलाई गर्न मन लाग्छ।
नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले सरकारले राष्ट्रिय आयोजना र लोकतन्त्र दुवैलाई पछाडि धकेलिरहेको भन्दै आलोचना गर्नुभएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै सांसद पौडेलले सरकारले राष्ट्रिय आयोजना र लोकतन्त्र दुवैलाई पछाडि धकेलिरहेको भन्दै आलोचना गरेका हुन्। राष्ट्रिय गौरवका आयोजनाहरू 2 दशकसम्म पनि नहुँदा पनि प्रधानमन्त्रीले संसदको रोस्ट्रमबाट देश स्वर्ग भएकै जस्तो घोषणा गरेको भन्दै आपत्ति समेत जनाएका छन्।
राष्ट्रियका गौरवका योजनाहरू 2 दशकसम्म पनि पुरा हुँदैनन्, तर प्रधानमन्त्रीले सम्मानित सदनको रोस्टममा गौरवका साथ देश स्वर्गै भएको जस्तो गरेर घोषणा गर्नुहुन्छ। गगनजी, तपाईँले भनेको कुरा सही हो। कुन योजना कहिलेदेखि सुरुवात गरेका भन्ने कुरा सबै हामीसँग पनि रेकर्ड छ। तर गगनजीलाई अस्ति सम्मानीय प्रधानमन्त्रीले रोस्टममा व्यक्त गर्नुभएको कुरा दोहोऱ्याएर सुन्नको निम्ति म अनुरोध गर्न चाहन्छु। सबैले गरेका छौँ आफ्नो जमानामा राम्रा काम, सबैले ध्यान पुर्याउन नसकेका, गर्न नसकेका कुराहरूको सबैले जिम्मा लिनुपर्छ। तर यी सबै कुराहरूको जिम्मा लिनेतिर भन्दा पनि अर्कैतिर देशलाई अगाडि बढाउन खोजेको प्रतीत भएको कुरा पनि म यहाँ राख्न चाहन्छु।
मुलुकमा सुशासन कायम हुनु तथा जनतामा आशा जगाउने कार्यहरू गर्न सरकारलाई सांसद पौडेलको सुझाव थियो। जापानिज इन्सेफ्लाइटिसको संक्रमण बढ्न थालेको छ। गत वर्ष मनसुनको मध्य समयमा लामखुट्टेको टोकाइबाट लाग्ने जापानिज इन्सेफ्लाइटिस रोगले आक्रान्त पारेको जनजीवन यस वर्ष पनि यही मौसममा बढ्न थालेको छ। जापानिज इन्सेफ्लाइटिसका कारण अहिलेसम्म 11 जनाको ज्यान गएको छ भने 63 जनामा संक्रमण देखिएको छ। एक रिपोर्ट।
जापानिज इन्सेफ्लाइटिसबाट अहिलेसम्म 11 जनाको ज्यान गएको छ। स्वास्थ्य सेवा विभागका अनुसार 823 जनामा जापानिज इन्सेफ्लाइटिस देखिएको छ। तेह्रथुम, बारा, मोरङ, झापा, नवलपरासी पश्चिम, कैलाली, प्युठान र अर्घखाँचीका एक एक जना तथा चितवनमा 3 जनाको ज्यान गएको तथ्याङ्क रहेको छ। ज्यान गुमाउनेमा 8 वर्षका 1 जना, 17 वर्षका 1 जना र 40 वर्षभन्दा माथिका 9 जना रहेका छन्। अघिल्लो वर्ष सन् 2024मा जापानिज इन्सेफ्लाइटिसबाट 25 जनाको ज्यान गएको थियो। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका डाक्टर चन्द्र झाका अनुसार जापानिज इन्सेफ्लाइटिस मस्तिष्कमा संक्रमण हुने क्याप्सुल प्रजातिको लामखुट्टेको टोकाइबाट सर्ने एक प्रकारको गम्भीर रोग हो।
अब डेङ्गु र इन्सेफेलाइटिस भनेको ब्रेनमै असर गर्ने भयो होइन, ब्रेन सुन्निने भयो, ब्रेनमा चाहिँ इन्फ्लामेसन भएर भएको हुनाले यो चाहिँ अलिक खतरनाक प्रकृति हो डेङ्गु भन्दा पनि। जस्तो अहिलेसम्मको डाटा हेर्नुभयो भने 2 जना मात्रै मृत्यु भएको छ भने अब यो इन्सेफेलाइटिसबाट लगभग हाम्रो यो 18सम्म 9 जनाको मृत्यु भइसकेको छ हाम्रो डाटा अनुसार, 18 अगस्तसम्मको डाटा अनुसार। त्यही भएर चाहिँ यो अलिकति खतरनाक मानसिकमै समस्या भएको हुनाले ब्रेनमा असर गर्छ, त्यही भएर चाहिँ यो अझ खतरनाक हो।
सामान्यतया साउनदेखि कार्तिकसम्म जापानिज इन्सेफ्लाइटिस देखिन्छ, तर जापानिज इन्सेफ्लाइटिस सार्ने पोथी प्रजातिको क्याप्सुलेक्स लामखुट्टेले पानी जम्ने र फूल पार्ने भएकाले असोज 15 गतेसम्म जोखिम नै रहेको उनको भनाइरहेको छ। जापानिज इन्सेफ्लाइटिसले खास गरी मस्तिष्कमा असर गर्दछ। ज्वरो आउने, मानसिक रूपमा समस्या हुने, मूर्छा पर्ने जस्ता यसका लक्षण हुन्।
त्यसपछि अब मानसिकमै समस्या हुने, बेहोस हुनेदेखि लगाएर एकदमै धेरै ज्वरो आउने, हाई फिभर हुने होइन, मुर्छा पर्नेदेखि अब ब्रेनको सिम्टमहरू आउँछ क्या, बेहोस हुने, अनकन्सियस हुने त्यस्तो हुन्छ। र त्यस्तो हुने बित्तिकै तुरुन्तै हामीले चाहिँ उपचार गर्नुपर्छ। यसमा चाहिँ कहिलेकाहीँ मृत्यु नभएपछि पनि अब कोमामा जाने, अङ्गभङ्ग हुने, प्यारालाइसिस हुने जस्ता समस्या हुन्छ। यो डेङ्गुभन्दा अझ खतरनाक रोग।
सरकारले सन् 2016 देखि नै जन्मेका 12 महिनाका बालबालिकालाई जापानिज इन्सेफ्लाइटिस विरुद्धको खोप दिँदै आएको छ। सन् 2019-79 देखि 2006 सम्म केही उच्च जोखिम भएका जिल्लामा खोप दिए पनि पछि जन्मेका सबै बालबालिकालाई उक्त संक्रमणबाट जोगाउन खोप दिँदै आएको छ। लामखुट्टेले टोकेपछि बेसरी टाउको दुख्ने, उच्च ज्वरो आउने, पक्षघात हुने, घाँटी कडा हुने, कम्पन हुने जस्ता समस्या देखिने गर्दछ। लामखुट्टेको टोकाइबाट बच्न झुल टाँगेर मात्र सुत्ने, हाँस, कुखुरा, सुँगुर जस्ता घरपालुवा जनावरलाई घरदेखि टाढा राख्ने, घर बाहिर निस्कँदा वा खेतीबारीमा काम गर्दा पुरा बाहुला भएको लुगा लगाउने, घरको झ्याल ढोकामा जाली राख्ने, पानी जम्ने ठाउँमा लामखुट्टे वृद्धि हुने भएकाले घर वरिपरि पानी जम्न खाल्डा खुल्डी पुर्ने लामखुट्टे भगाउने धूप बाल्ने वा मलम लगाउनु पर्ने चिकित्सकहरूको सुझाव रहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा क्रिसला भण्डारी, काठमाडौँ।
अब इकोनोमिक न्युज। पछिल्लो समय वैदेशिक सहायता आउने क्रम घट्दै गएको छ। अर्थ मन्त्रालयका अनुसार आर्थिक वर्ष 2081-82 मा 52 अर्ब 33 करोड अनुदान प्राप्तिको लक्ष्य राखेको सरकारले जम्मा 23 अर्ब 53 करोड मात्रै प्राप्त गरेको छ, जुन लक्ष्यको 32.62% मात्र हो। अघिल्लो आर्थिक वर्षमा सरकारले 49 अर्ब 94 करोड वैदेशिक अनुदान लिने लक्ष्य राखेकोमा 24 अर्ब प्राप्त गरेको थियो, जुन लक्ष्यको तुलनामा प्राप्ति 49.08% हो। अघिल्लो आर्थिक वर्षको तुलनामा वैदेशिक अनुदान प्राप्ति 2.04% घटेको अर्थ मन्त्रालयले जनाएको छ। यस्तै अघिल्लो आर्थिक वर्षको तुलनामा 2081-82 मा सरकारले लिने ऋण समेत घटेको छ। आर्थिक वर्ष 2081-82 मा 2 खर्ब 17 अर्ब वैदेशिक ऋण लिने सरकारको लक्ष्य रहेकोमा 1 खर्ब 25 अर्ब 40 करोड मात्र ऋण लिन सरकार सफल भएको छ। अघिल्लो आर्थिक वर्ष अर्थात् 2080-81 मा 2 खर्ब 12 अर्ब ऋण लिने सरकारले लक्ष्य राखेको थियो। त्यसमध्ये 1 खर्ब 25 अर्ब 66 करोड सरकारले ऋण लिएको थियो। कुल वैदेशिक सहायतातर्फ 2081-82 मा सरकारले 2 खर्ब 69 अर्ब वैदेशिक सहायता लिने लक्ष्य लिएको थियो। उक्त आर्थिक वर्षमा सरकारले 1 खर्ब 48 अर्ब त्यस्तो सहायता प्राप्ति गरेको छ। शहरी विकास मन्त्रालयले मन्त्रालय अन्तर्गतका ठूला आयोजनाहरूको प्रभावकारी निगरानीका लागि अनलाइन अनुगमन कक्ष सञ्चालनमा ल्याएको छ। प्राथमिकतायुक्त आयोजनाहरूको 24 घण्टा अनलाइन मार्फत अनुगमन गर्न सकिने उक्त कक्षको उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले शुभारम्भ गरेका हुन्। उक्त कक्षबाट मन्त्रालयका कर्मचारीहरूले आयोजना प्रमुखसँग लाइभ कुराकानी र छलफल गर्न सक्नेछन्। कार्यक्रममा मन्त्री सिंहले अनलाइन अनुगमन प्रणालीले समय र खर्च बचत हुने तथा आयोजना निर्माणमा देखिएका समस्या तत्काल समाधान गर्न सहयोग पुग्ने विश्वास व्यक्त गरे। तत्कालका लागि अनलाइन अनुगमन कक्षबाट कीर्तिपुर स्थित क्रिकेट रंगशाला र नवलपुर जिल्ला सदरमुकामको आयोजनामा मनिटरिङ गरिएको छ। आउँदो दिनमा मन्त्रालय मातहतका प्राथमिकतायुक्त सबै आयोजनालाई अनुगमन गर्ने प्रक्रियामा जाने मन्त्री सिंहको भनाइ छ।
टेक्नोलोजीले गर्दाखेरि के भयो त भन्दाखेरि अब त्यहाँ ठाउँमा चाहिँ जाने जुन एक्सपेन्सेस हुन्छ, जुन टाइम कन्ज्युम हुन्छ, यहीँ बसेर चाहिँ के हो भन्दाखेरि यो प्राथमिकतामा परेका आयोजनाहरूको कहीँ कतै केही कम्प्लेन आएको खण्डमा त्यसलाई चाहिँ सल्भ गर्नुको लागि अब त्यहीँ स्पटमा बसेर काम गरेका र यहाँ मन्त्रालयबाट काम गर्नेहरूले चाहिँ कोअर्डिनेसन गरेर चाहिँ एउटा चाहिँ समाधान गरेर त्यो चाहिँ प्रब्लमलाई एड्रेस गर्न सक्ने यो टुल भएको कारणले गर्दाखेरि यसले चाहिँ धेरै ठुलो चाहिँ मद्दत मिल्नेछ भन्ने मलाई लागेको छ।
अनलाइन मार्फत अनुगमन गरे पनि भौतिक अनुगमन गरेर प्रगतिको अवस्था बुझ्ने कार्य नरोकिने मन्त्रालयले जनाएको छ।
अब इन्टरनेसनल न्युज। इजरायली सेनाले गाजा सहर कब्जा र नियन्त्रण गर्न अभियान सुरु गरेको बताएको छ। गाजा युद्धविरामको विषयमा छलफल चलिरहेको बेला इजरायली सेनाले गाजा सहरको बाहिरी इलाका नियन्त्रणमा लिएको हो। गाजामा 60 दिनको युद्धविराम गर्न हमास सहमत भइसकेको छ। यता गाजा सिटी कब्जाको तयारीका लागि इजरायलले जैतौन र जबलिया क्षेत्रमा सेना तैनात गरिसकेको छ। एक रिपोर्ट।
गाजा युद्धविरामको विषयमा छलफल चलिरहेको बेला इजरायलले गाजा सहर कब्जा गर्ने अभियान सुरु गरेको छ। गाजामा 60 दिनको युद्धविराम गर्न हमास तयार भएको बेला इजरायलले गाजा सहर कब्जा र नियन्त्रणको अभियान सुरु गरेको हो। मंगलबार 60 दिनका लागि युद्धविराम गर्न हमास तयार भएको थियो भने सो क्रममा हमासले दुई चरणमा आंशिक इजरायली बन्धकहरूलाई रिहा गर्ने बताएको थियो। मंगलबार अमेरिकी दूत स्टिभ विटकफले 60 दिने युद्धविरामको प्रस्तावमा पहिलो र सातौं दिनमा हमासले 10 जना जीवित बन्धक र 18 जना मृतकको शव हस्तान्तरण गर्ने र त्यसको बदलामा इजरायलमा सजाय काटिरहेका 125 प्यालेस्टाइनी, गाजाबाट बन्धक बनाएका 1111 जना र 180 जनाको शव हस्तान्तरण गर्ने प्रस्ताव गरेका थिए। हमास सहमत भएको 60 दिने युद्धविरामका लागि इजरायलले कुनै प्रतिक्रिया नदिएपछि युद्धविराम हुनेमा शंका पैदा भएको छ। हमाससँग युद्धविरामबारे अप्रत्यक्ष वार्ताहरू विफल भएपछि प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हमला तीव्र पार्ने र सिंगो गाजालाई अधीनमा लिने घोषणा गरेका थिए। मध्यस्थकर्ताहरूसँग छलफलका लागि प्रमुख वार्ताकार खलिल अल हाया नेतृत्वको हमास प्रतिनिधि मण्डल गत सातादेखि इजिप्टको कायरोमा रहेको छ। यता विश्वभरबाट आलोचनाका बावजुद इजरायली सेनाले गाजा क्षेत्र कब्जा गर्ने उद्देश्यका साथ हमला सुरु गरेको छ। इजरायली सेनाका अनुसार गाजा शहरको बाहिरी क्षेत्र नियन्त्रणमा लिइसकिएको छ। कब्जाको तयारी गर्नका लागि इजरायली सेनाले जैतुन र जबालिया क्षेत्रमा इजरायली सैनिक पहिलेदेखि तैनात गरिसकेको बताएको छ। मंगलबार इजरायली रक्षा मन्त्री इजरायल काट्जले सैन्य अभियानलाई मन्जुरी दिइसकेका थिए। उक्त अभियानलाई यसै हप्ताको अन्तिमतिर सुरक्षा क्याबिनेटमा पेश गरिने बताइएको छ। प्यालेस्टाइनी नागरिकमा हुने असरलाई लिएर इजरायलको सैन्य कारबाहीको अन्तर्राष्ट्रिय स्तरबाट कडा विरोध भइरहेको छ। तर इजरायलले हमास लडाकु समूहलाई निमिटान्न नपारेसम्म आफ्नो अभियान नरोकिने जनाउँदै आएको छ। हमासले इजरायलमाथि युद्धविराम सम्झौता पालना नगरेको र निर्दोष नागरिक मारेको आरोप लगाउँदै आएको छ। अक्टोबर 7 सन् 2023मा हमास लडाकुहरू गाजा क्षेत्रबाट इजरायलको किबुजमा आक्रमण गर्दा इजरायलमा 1200 जनाको ज्यान गएको थियो। त्यसपछि युद्धको घोषणा गर्दै इजरायलले निरन्तर हमास र उसका समर्थकहरू विरुद्ध सैन्य कारबाही जारी राखेको छ। युद्ध सुरु भएको करिब 22 महिनामा 60,000 बढी प्यालेस्टाइनी नागरिकहरूले ज्यान गुमाइसकेका छन् भने लाखौं मानिस घरबारविहीन भएका छन्। इजरायल हमास युद्धमा मारिनेमा अधिकांश महिला र बालबालिका रहेको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले उल्लेख गरेका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अमेरिकी अरबपति व्यवसायी एलन मस्कले आफ्नो अमेरिका पार्टी खारेज गर्ने भएका छन्। वाल स्ट्रिट जर्नलको रिपोर्ट अनुसार 45 दिनअघि अर्थात् जुलाई 5मा पार्टी सुरु गरेको मस्कले सहकर्मीहरूलाई पार्टी खारेज गर्न भनेका छन्। मस्क राजनीतिको सट्टा आफ्ना कम्पनीहरूमा ध्यान केन्द्रित गर्न चाहन्छन्। यसबाहेक उनी अमेरिकी उपराष्ट्रपति जेडी भान्ससँगको आफ्नो सम्बन्ध बिगार्न चाहँदैनन्। रिपोर्ट अनुसार मस्कले यदि उपराष्ट्रपति भान्सले 2028मा राष्ट्रपति चुनाव लडे भने उनलाई आर्थिक रूपमा पनि मद्दत गर्नेछन्। एलन मस्कले 2024को राष्ट्रपति चुनावमा ट्रम्पलाई जिताउन $300 मिलियन खर्च गरेका थिए। यसपछि ट्रम्पले मस्कलाई सरकारी दक्षता विभागको प्रमुख बनाएका थिए। तर पछि राष्ट्रपति ट्रम्पले ल्याएको एक विधेयकमा विवाद हुँदा मस्कले आफ्नो कार्यकाल समाप्त हुनुभन्दा एक वर्ष एक दिन अघि राजीनामा दिएर केही दिनपछि आफ्नै पार्टी गठन गरेका थिए। अब स्पोर्ट्स न्युज। नेपाल क्रिकेट संघ क्यानले आयोजना गर्ने नेपाल प्रिमियर लिग एनपीएल T20 क्रिकेटको दोस्रो संस्करण आउँदो मंसिर 1 गतेदेखि सुरु हुने भएको छ। क्यानले बिहिबार विज्ञप्ति निकालेर एनपीएलको दोस्रो संस्करण मंसिर 1 देखि 27 गतेसम्म सञ्चालन हुने जानकारी दिएको हो। एनपीएलका लागि खेलाडीहरूको मिनी अक्सन सम्पन्न भइसकेको छ। प्रतियोगिताको विस्तृत तालिका पछि सार्वजनिक हुनेछ। पहिलो संस्करणको एनपीएलको उपाधि जनकपुर वर्ल्ड्सले जितेको थियो। एनपीएलमा जनकपुर सहित Biratnagar Kings, Chitwan Sunrise, Karnali Yaks, Kathmandu Gorkhas, Lumbini Lions, Pokhara Avengers र सुदूरपश्चिम रोयल्स गरी 8वटा टोलीको सहभागिता छ। चर्च वाइज युनाइटेड एम्फा महिला लिग छनौटमा लगातार दोस्रो जित दर्ता गरेको छ। सातदोबाटो स्थित एम्फा मुख्यालय मैदानमा बिहिबार चर्च वाइजले RS resource and beach football club विरुद्ध 1-0 गोल अन्तरले जित निकालेको हो। सुजाता पालुङवाले दोस्रो हालमा गरेको एकमात्रै गोल चर्च वाइजलाई दिलाउन पर्याप्त बन्यो। उनले खेलको 76औं मिनेटमा गोल गरे। जितसँगै दुई खेलमा 6 अङ्क जोडेको चर्च वाइज समूह 1 शीर्ष स्थानमा उक्लिएको छ। चर्च वाइजले पहिलो खेलमा यसअघि चर्च बोइजले एफसी रियललाई 6-0ले पराजित गरेको थियो। यता पहिलो पराजित बेहोरेको आरएसको दुई खेलबाट 3 अङ्क छ। आरएसले पहिलो खेलमा राप्ती एफसी विरुद्ध 1-0को जित निकालेको थियो। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। नेपालको नक्सामा अंकित लिपुलेखमा भारत र चीनबीचको व्यापार सम्झौतालाई लिएर अर्को बहस। नेपाललाई उपेक्षा गरिएकोमा चौतर्फी विरोध। एमाले रोक लगाएकै विद्याले खोलिन् सम्पर्क कार्यालय। वरिष्ठ उपाध्यक्ष पोखरेलदेखि शीर्ष नेताहरू सहभागी। एमालेकै कार्यकर्ता भएर काम गर्ने भण्डारीको उद्घोष। शिक्षा र भूमि विधेयक संसदीय समितिबाट पारित। प्रतिपक्षी दलहरूले राखे फरक मत। विधेयकका केही बुँदामा असन्तुष्टि जनाउँदै निजी विद्यालय सञ्चालकहरू सडकमा। युद्धविरामको दबाव बढिरहँदा इजरायलद्वारा गाजा कब्जा गर्ने प्रक्रिया सुरु। दसौं हजार प्यालेस्टाइनी देश छोडेर बाहिरिए। विश्वभर चौतर्फी चासो। र नेपाल प्रिमियर लिगको दोस्रो संस्करण आउँदो मङ्सिर 1 देखि 27 गतेसम्म चल्ने। प्रतियोगिताको विस्तृत तालिका भने केही दिनपछि सार्वजनिक गरिने।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।